धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। मेरो आफ्नै विद्यालय नारायणी विद्यामन्दिर माध्यमिक विद्यालयको यो 54औं वार्षिक उत्सव तथा अभिभावक दिवसको यो आकर्षक समारोहका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका पनि अध्यक्ष आदरणीय अभिभावकहरू, मसँगै अध्ययन गरेका विद्यार्थी साथीहरू र मसँगै अध्यापन गर्ने मैले धेरै गुरुहरू देखेको छु। मसँगै अध्यापन गर्ने पनि अझ म विशेष रूपले स्मरण मलाई बढी के आउँछ भने म बसेभन्दा ठिक्क पछाडि टेकनाथ सापकोटाजी, मैले झुप्रो स्कुल थियो राधापुरमा, त्यो झुप्रो स्कुलमा पढ्ने बेलादेखि उहाँ टिचर हुनुहुन्थ्यो र यहाँ नारायणी विद्यामन्दिर माध्यमिक विद्यालय भएर पनि हामी सँगै थियौँ। र मेरो अगाडि मैले देखाएको छु रामचन्द्र कोइरालाजीलाई पनि हामी सँगै पनि पढायौँ एउटा अवस्थामा। मैले यहाँ भर्खरै 3, 4, 5 क्लास पढ्दा या त्यो बेला फर्किने चलन हुन्थ्यो, म 5बाट एकैचोटि 7मा गएको थिएँ, अनि 7, 8, 9, 10 सबै यहीँ पढेँ। त्यति बेला पनि हाम्रो आदरणीय कृष्णलालजी अभिभावकै रूपमा हुनुहुन्थ्यो। मैले आइएससी गरेर फर्केर यही विद्यालयमा पढाउने बेलामा पनि अभिभावक कृष्णलालजीले नै मलाई त्यो व्यवस्था मिलाइदिनु भएको थियो, त्यो पनि मैले सम्झेको छु। र यहाँ फेरि सबै मेरा अभिभावकहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म यो विद्यालयको वार्षिकोत्सवको उपलक्ष्यमा र यहाँ पढाउने प्रधानाध्यापक, सबै अध्यापकहरू अनि विद्यार्थी भाइ बहिनीहरू सबैलाई पनि म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। यहाँ कुरा आइ नै सकेको छ, समयको धेरै दबाब छ। मैले यो विद्यालयको उन्नति र प्रगतिको निम्ति पहिलोचोटि शान्ति प्रक्रियामा आएपछि नै मलाई अभिभावकहरूको तर्फबाट खास गरी कृष्णलालजीले पटक पटक प्रधानमन्त्री कार्यालय बालुवाटारमा सिंहदरबारमा गएर पनि यो विद्यालयको लागि गर्नुपर्ने कामहरूको बारेमा आग्रह गर्नुभएको छ, डेलिगेसन लिएर या आफू एक्लै गएर पनि। र मैले सक्दो त्यति बेलाको अवस्थामा सहयोग गरेको कुरा पनि यहाँहरू सबैलाई विद्यालयमा सिभिल इन्जिनियरिङ प्राविधिक शिक्षा ल्याउनको लागि मेरो पुरै सहयोग हुनेछ र म यही क्याबिनेटबाट पारित गर्ने मैले कोसिस गराउने कोसिस गर्नेछु। दोस्रो, अध्यक्षले पनि र अहिले भर्खरै कृष्णलालजीले पनि ई लाइब्रेरीको कुरा गर्नुभएको छ। हुन त ई लाइब्रेरी यसै इलाकामा राख्ने भनेर केही विदेशी मित्रहरूले ई लाइब्रेरी राख्न सहयोग गर्ने कुरा भएको छ। मैले यस विद्यालयको लागि पनि त्यसको व्यवस्थापन गर्नको लागि आवश्यक पहल बढाउने विश्वास पनि म यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अनि त्यहाँ बस्दा बस्दै पनि भन्नुभयो, मैले बस्दा बस्दै गरेको कुरा गुणराजजीले यहाँ तपाईँहरूको अगाडि सार्वजनिक पनि गरी नै दिनुभयो। त्यो प्रावि भवन र खेल मैदानमा त्यहाँ अलिकति व्यथिति हुन सक्ने खतरा बढ्यो, त्यसकारण त्यहाँ पर्खाल तारबार जे हुन्छ लगाउन पर्यो भनेर भन्नुभएको छ। क्याम्पस सञ्चालनको भौतिक निर्माणको कुरा गर्नुभएको छ र उहाँले यो बाटो देखाएरै भन्नुभयो, त्यहाँबाट शिवनगरबाट बजारबाट यहाँसम्म आउने बाटो सम्भवतः 2-3 करोडले बन्छ होला, पिच बनाइदिनु पर्यो, नत्र बर्खामा हिलो अरू बेलामा धुलोले चाहिँ यहाँ विद्यार्थीहरूको स्वास्थ्यमा नै नकारात्मक असर परेको मैले महसुस गरेको छु। यो यहाँ हुन त मेयर पनि यहाँ हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ भरतपुर महानगरपालिकाको। यो बाटो उहाँहरूको कार्यक्षेत्रभित्र पर्छ। म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले यसलाई ध्यान दिनुहुनेछ। माथिबाट सहयोग गर्ने कुरामा यो बाटो छोटो भए पनि यसलाई पिच गर्नेमा मेरो सहयोग रहनेछ। र अन्य समग्रमा यसको प्रगतिसँग हाम्रो गहिरो माया, गहिरो प्रेम छ यो विद्यालयसँग।
म यहाँ उभिएर तपाईहरुको अगाडि हिजोदेखिका मेरा अभिभावकहरू, मेरा सहपाठीहरू, म सँगै पढाउने शिक्षकहरू र मेरा आफ्नै सबै साथीभाइहरू र तपाई दिदीबहिनी दाजुभाइहरूलाई देख्दा बचपनका सबै सम्झनाहरू ताजा भएर आउँछन्, कता कता भावुक बन्ने स्थिति आउँछ। तर अहिले जसरी यहाँ भनियो कि शिक्षामा निजीकरणको असाध्य दबदबा बढेको छ, सामुदायिक विद्यालयहरूको स्थिति खस्किँदो छ, जबकि आवश्यकता हामीलाई शिक्षा क्षेत्रमा एउटा गुणात्मक सुधार आवश्यक छ। सामान्य मात्रात्मक सुधारले हुने स्थिति छैन र शिक्षालाई रोजगारीमूलक, उत्पादनमूलक, समुदायको हितसँग जोड्ने गरी कसरी प्रगतितिर लैजाने भन्ने चुनौती हाम्रो अगाडि छ। निजीकरणलाई बिस्तारै दुरुत्साहन र सामुदायिक शिक्षालाई प्रोत्साहन गर्दै एउटा सन्तुलित अवस्थातिर लैजाने दृढतापूर्ण कदमको यति बेला राष्ट्रलाई नै आवश्यकता छ। शिक्षा उत्पादनमूलक भएन, रोजगारमूलक भएन, जनताको आर्थिक समृद्धिसँग जोडिएन भने त्यो शिक्षा कति भयानक हुन्छ भन्ने कुराको सबभन्दा नकारात्मक अनुभवको एउटा उदाहरण नेपाल नै भएको छ। एमए पढेका, पीएचडी गरेका या धेरै डिग्री हासिल गरेका हजारौं हजार युवाहरू अहिले विदेशिने क्रम छ। विदेशमा गएर अलि अपमानजनक तरिकाले पनि आर्थिक लाभ लिनुपर्ने बाध्यता जस्तो नेपालमा भएको छ। हाम्रो शिक्षा नीति कता कता बेरोजगार पैदा गर्ने जस्तो हुन गएको छ। त्यसकारण यहाँ अहिले जे भनियो कि शिक्षा क्षेत्रमा गुणात्मक प्रगति नगरिकन, नीतिमा सुधार नगरिकन र राज्यको तर्फबाट यसमा लगानी नबढाइकन र अनि शिक्षामा खालि पढाउने र पढ्ने कुरा मात्रै होइन, आविष्कार गर्ने, अनुसन्धान गर्ने एउटा ठुलो प्रक्रिया राज्यले अगाडि नबढाइकन हाम्रो देशको जो सम्भावनाको कुरा हामीले गरेका छौँ, समृद्धिको कुरा गरेका छौँ, त्यो दिशातिर लान सकिने स्थिति छैन। आज मैले यस विद्यालयको पूर्व विद्यार्थीको हैसियतले तपाईहरुको अगाडि उभिएर यो विषयहरू कुरा गर्दै गर्दा सेन्टर अफ एक्सलेन्स भन्छ, एउटा अनुसन्धान, एउटा आविष्कार गर्ने किसिमले शिक्षालाई लैजाने, बजेट अरू देशमा झन्डै बजेटको 20% शिक्षामा खर्च गर्ने गरिएको पाइन्छ, तर हामी कहाँ बढ्दो छैन, घट्दो छ शिक्षामा लगानी। यो पनि चिन्ताको विषय भएको छ। यी सबै विषयमा मेरो ध्यान छ। यो विद्यालय विगतमा जसरी जस्तो परिस्थितिमा, भौतिक परिस्थिति असाध्यै प्रतिकूल, झुप्रोमा बसेर पनि हामीले पढ्यौं, रुखमुनि बसेर पनि हामीले पढ्यौं, तर हाम्रा टिचरहरूले लगनशील भएर पढाउनुहुन्थ्यो, विद्यार्थीहरूले मेहनत गरेर पढ्ने चलन थियो। धेरै भौतिक पूर्वाधार नहुँदा नहुँदै पनि, सुविधा नहुँदा नहुँदै पनि यो विद्यालयले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्ने त्यस्ता नागरिकहरूलाई शिक्षा दियो, पैदा गर्यो, उत्पादन गर्यो। अहिले त त्यस हिसाबले भन्ने हो भने धेरै भौतिक सुविधातिर हामी जाँदैछौँ, तर पनि फेरि जस्तो आवश्यकता राष्ट्रको हो त्यस्ता नागरिक बनाउने कुरामा कता कता हामी पछि पर्ने हौँ कि भन्ने चिन्ता छ। अहिले हाम्रा अभिभावकहरूले भने जस्तो नेपाली जनताले हामीलाई भरोसा गरेर अब देशमा अलिकति राजनीतिक स्थायित्व होस्, सुशासन होस्, विकास र प्रगति होस् भनेर हामीलाई विश्वासको मत दिएका छन्। अब चुनौती हाम्रो काँधमा छ। म यस विद्यालयको पूर्व विद्यार्थीको हैसियतले, तपाईहरुकै एउटा भाइ छोराको हैसियतले मेरो पुरै तागत त्यसमा लाग्नेछ भनेर म विश्वास दिलाउन चाहन्छु। म कुनै भेदभाव बिना यस विद्यालयको र अहिले म हुन त मैले यस जिल्लाको जनप्रतिनिधिको रूपमा पहिलोचोटि काम गर्दैछु। 20 गते शपथ ग्रहण हुँदैछ र म औपचारिक अर्थमा यस जिल्लाको जनप्रतिनिधि हुनेछु। त्यसपछि मैले राष्ट्रको समृद्धिको लागि, यो जिल्लाको समृद्धिको लागि र म आफै जन्मे हुर्के पढे लेखेको यस विद्यालयको प्रगतिको लागि मैले आफ्नो पुरै इमान्दारी साथ लाग्नेछु, मेरो क्षमता प्रयोग गर्नेछु, मेरो सहयोग रहनेछ।
यही विश्वास दिलाउँदै र मलाई हुन त अहिले आज म चितवन आएर यसरी तपाईहरुको अगाडि उपस्थित हुने र केही कुरा गर्ने मलाई सजिलो कुरा होइन। म सबै काठमाडौँका साथीहरू रिसाएर मसँग खालि चितवनबाट चुनाव लडेपछि त चितवन मात्रै जान थाल्यो भनेर मलाई साँच्चै आलोचना आज पनि नजा भन्ने थियो, किनभने सरकार गठनको अब अन्तिम त्यसलाई पूर्णता दिने कुरा छ, शपथ ग्रहण आउँदैछ, धेरै धेरै चिज छन् राष्ट्रको अगाडि। यस्तो बेलामा पनि यहाँ म चाहिँ फेरि चितवन जाने भनेपछि त म पहिला पनि जाउँ जाउँ त भइहाल्ने नै हुन्थ्यो। त्यसमा नि आफूले पढेको विद्यालय, त्यसको वार्षिक उत्सव, अभिभावकहरूले, व्यवस्थापन समितिका अध्यक्षले, यहाँको वडाका 14 नम्बर वडाका वडा अध्यक्षले, यहाँका शिक्षकहरूले मलाई अनुरोध गरेपछि म चाहिँ हुन्न भन्न सक्ने स्थिति नै रहेन र मैले सबैसँग म अब बरु छिटो जाने छैन भनेर बाचा कबुल गरेर म आज आएको छु। मलाई यो रूपमा प्रमुख अतिथिको रूपमा निम्तो दिने व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका प्रधानाध्यापक, यस वडाका वडा अध्यक्ष र सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै र यसको प्रगतिको निम्ति आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।